तो दोस्तो, वान्स अगेन welcome back. अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, दादा पनि पुरै सन्चै छ। अनि के हो भन्दाखेरि हिजो भिडियो चाहिँ अपलोड गर्नु पाएन। फाइनली हाम्रो बुढा पास भइसकेको छ। यो भिडियो हेर्नु सक्नुहुन्छ, मैले प्रिभियस भिडियो युज गर्छु, युज गर्छु भन्दा पनि अपलोड गर्छु, साला दिमाग। अनि अहिले हामी त्यही हो, कामकै सिलसिलामा यताउता कुद्दा कुद्दा पागल हुन लागिसक्यो है। अनि त्यहाँ बुढा बाइक स्टार्ट गरेर आउँदैछ। अनि त्यही हो, हिजो चाहिँ फोनै बिग्रियो मेरो। मलाई यस्तै के के हुन्छ हुन्छ क्या, मसँगै हुन्छ साला, घरि के फोन बिग्रिन्छ घरि के हुन्छ, मा साइको भइरहेछ होइन। अनि त्यही अब हामी काममा जानु लाग्यो, उता चाबेलमा काम बुझ्नु छ है। अनि धेरै कुदाकुद भइरहेछ, त्यही पनि केही छैन। लास्ट सिक भइरहेछ, भिडियो अपलोड गर्नु पाएन। म दिनकै भिडियो अपलोड गर्छु भन्ने कुरा थियो, पाइएन, केही छैन। अब त्यहाँ गएर कुरा बुझेर आउनुपर्ने हुन्छ, त्यही हो। ल वान्स अगेन केटाकेटी हो सबजनालाई। अनि अहिले हामी आरुबारी चोकमा आइपुगेको छौँ। आरुबारी यो चोकको रमाइलो हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ अहिले भर्खर कलर सलर लागेको छ, जेब्रा सेब्रा होइन, साइडको लाइनिङहरू सब बनाइसकेछ। अनि हामी जाँदैछौँ बाहिर कामको लागि। अनि अहिले हामी पुग्नुपर्ने भनेको चाबेल हो। चाबेलमा गएर जे होस् एक दुईवटा कुरा बुझ्नुपर्ने छ होइन, कामकै सिलसिलामा हो हाम्रो शम्भु सरको लागि। काम नगरी काठमाडौँमा चाहिँ खानु पाइँदैन, सबलाई थाहा छ कि बाहिर जानु पऱ्यो कि अहिले राम्रै बिजनेस हुनुपर्छ होइन, यो सबलाई थाहा छ। अनि त्यही हो, आजको मौसम चाहिँ पुरा घामसाम केही छैन, पानी परेछ अलिअलि यहाँनिर होइन। अब तपाईँकोतिर चाहिँ कस्तो भएछ? सबै तर काठमाडौँमै हो होइन, बाहिर बाहिर यो भिडियो पुगेछ भने बाहिरको वेदर ठिकै होला सायद होइन, काठमाडौँमा यस्तो छ है। अनि बिहान बिहान आज चाहिँ अलिक चिसो नै छ, चिसो भन्दा नि अब वेदर अब जाडो महिना सकिन लाग्यो नि त। अनि जाडो महिना सकिन लागेपछि अब अलिअलि चेन्ज त आउनु पऱ्यो नि। अब पानी पर्ने मौसम पनि सुरु हुन लाग्यो। त्यही हो, यतानिर रोड सोड हल्का बन्दैछ है, हेर्नु सक्नुहुन्छ है, अलिअलि साइडको ड्रेनेज बन्दैछ। यो पिच भएको पनि धेर भएको छैन, अलमोस्ट कति 1.5 मन्थ भयो कि त्यस्तै त्यस्तै भयो होला। भर्खर भर्खरको पिच भयो यो पनि, कति पछि पिच भएको। पहिले म कलेज पढ्नु जाँदा त मलाई टेम्पोमा जानु पर्थ्यो, यस्तो यो बाटो त सायद सबलाई थाहा होला। यता आरुबारीदेखि तल ती चाबेलतिर जाने मान्छेलाई सबलाई थाहा छ कस्तो बाटो थियो भनेर। लास्टै विरक्त थियो, खट्याक खट्याक खट्याक, कतिजनाको त टाउको ठोकिन्थ्यो टेम्पू चढ्दा होइन। गफ गर्दा गर्दै हामी यहाँ तिनचुली आइपुगिसकेको छौँ, तिनचुली ठ्याक्क पिपल बोट छेउमा। अनि त्यही हो, रमाइलो कामले गर्दा जोस् अस्तिदेखि कति हिँडेको हिँडेको छ यार। हिजो पनि उता कामकै लागि ट्रायलको लागि हिजो बुढाले पास गरिहाल्यो लगभग। अनि आज रसिद के अरे जो जो त्यो के तिर्नुपर्ने रे? राजस्व तिर्नुपर्ने हुन्छ हामीले। 10 दिनभित्र तिर्नुपर्ने हो कि कति दिन जस्तो लागेको थियो, हिजो नोटिस पढाएको थिएँ त्यस्तै, तर लगभग 1.5 विक जति पछि चाहिँ तिरे नै हुन्छ भन्ने कुरा हो। तर आज भयो भने हामी आजै रसिद तिर्नु पनि जान्छौँ, सबै डकुमेन्ट झोलामै छ। अनि काम मेन भनेको काम हो। अनि त्यही कामको लागि अब लाइसेन्सको लागि रसिद त तिर्नु पऱ्यो। अनि अब केटाहरूले जोइन गर्ने भनेको त्यही हो, याङ्गो पठाओ त्यस्तै त्यस्तै हो होइन। त्यसको लागि लाइसेन्स त चाहियो, अनि लाइसेन्सको लागि रसिद त तिर्नु पऱ्यो 1500। अनि त्यो आज साझा तिरेर हामी जान्छौँ। बिहानदेखि जाँदा भोकै हो, केही खाएको छैन, त्यही पनि केही छैन। अब मलाई कहिलेकाहीँ भोकै हिँड्दा नि फरक चाहिँ पर्दैन जस्तो लाग्छ है। मस्तले जानुपर्ने हुन्छ, त्यहाँ गएर यताउता हेरौँ न आज हिँडिसकेपछि। तर अब कहाँ पुगिन्छ थाहै हुँदैन। एकचोटि चाहिँ हिँड्नु चाहिँ पऱ्यो घरबाट, मलाई कहाँ कहाँ पुगिन्छ पुगिन्छ। हिजो छिनमै मलाई कहाँ छिनमै कहाँ पुगिहाल्यो। हामीलाई चाहिँ आज चाबेलमा आउने बित्तिकै जामले स्वागत गरिसकेको छ गाइजहरू। काठमाडौँमा हिँडेपछि कसैले पनि जाम नभेट्ने भन्ने कुरा चाहिँ हुँदैन, सबले जाम चाहिँ फिक्स हो। आम्मा, नेपालको हालत हेर त बिचराहरू, कतै गएर कम दया लाग्छ मलाई आफूले आफूलाई देखेर। यति मलाई हामी चाहिँ कामको लागि यहाँ बुझ्न आएको छौँ होइन। अनि आएको थियौँ भन्दा नि आएकै हो। यहाँ आइरहेको पुरा केटीकेटीहरू यहाँ कम्प्युटर ल्याङ्ग्वेज पढ्ने।
ए, यहाँबाट हिँडेर जान्छ।
अनि आएको छौँ, काम लगभग फिक्स भयो नै हो। अब त्यसको लागि हल्का पे गर्नुपर्ने रहेछ, गोजीमा 1 रुपियाँ छैनन्।
बिहानको हामीले चिसोसँगै कामको व्यवस्थापन गरिसकेका छौँ। त्यसको लागि अलिकति हामीले पनि इन्भेस्ट गर्नुपर्ने रहेछ कम्पनीको लागि, हामीलाई थाहा थियो फिक्स हो होइन। अनि त्यही हो, अहिले हामी अब तल ब्याङ्कमा जाँदैछौँ, एनआइएम ब्याङ्कमा। त्यहाँ अलिकति काम छ। हाम्रो शम्भु भाइको अस्ति नै ब्याङ्क अकाउन्ट खोलेको थियो, त्यो खोइ अझै भइसक्यो, खोइ अझै पनि के हो, ब्याङ्क अकाउन्ट नै ओपन भएन। भएन भन्दा नि केही इन्फर्मेसन म्यासेज स्यासेज केही छैन, नथिङ्स। त्यहाँनिर गएर अलिकति कुरा बुझेर होइन आउनुपर्ने हुन्छ हामी सम्पर्क तरिकाले। त्यही हामीले अब कामको जुगाड गरिसकेका छौँ। अब चाहिँ मजाले घर जानुपर्ने हुन्छ घर। भोकाले मरिसक्यो, माछाले 10 बजिसक्यो यार, केही खाएको छैन। प्याक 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 भइसक्यो हो। सोल्टीहरू यसरी लाइन क्रस गर्नु बिचबाट, अनि छातीमा बाइक चढाउने हो। त्यही हो गाइजहरू, अब ब्याङ्कमा छिरेर हामीले काम गरेर निस्किनुपर्छ है त है। हाम्रो बेरोजगार भाइ हेर्नु सक्नुहुन्छ, पुरै काम गर्दैछ। कतो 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 साइड लाउनु न। खोइ आएन त सुभाष भाइ। के गरेको साउ? हाम्रो साउ हेर्नु सक्नुहुन्छ। यता आउन साउ, यहाँ आउन साउ। साउजी चुरी खाऊ। हामीले यहाँ साउ भेट्न आएको छौँ। यता आउन मुला, यहाँ आउन। दाइहरूलाई नमस्ते समस्ते केही छैन। त्यो भिडियो के भनेको है कुत्ता?
होइन के, अहिले त खिल्ली नउडाइ मान्छे गर्नु गएको डरेछु कि आउँदा।
ढोकै आमा। भर्खर आउनु भएको? खै आफै नै आउनुभयो कि?
म मात्र आएको नि।
ए, हामी चाहिँ अहिले नानाकोमा आएको छौँ यहाँ होटेलमा। शम्भु भाइ भोकाले मन लाग्यो है। होइन, भित्रै भित्रै सजिलो थियो तातोमा। यस्तो यो
भात त आलु भात बनाएको छ नि।
आइफोन बोकेर हिँड्ने रहेछ यार नानाले यार। आइफोन बोकेर हिँड्ने रहेछ यार तपाईँले।
मैले कहाँ बोक्नु आइफोन?
अनि ल सरहरू, हामी चाहिँ बेलुका आइसक्यौँ। बेलुका भन्दा नि अहिले कति भयो, 5 बजेर 5:30 भएछ है। अनि यहाँ बौलै बौला छ केटा, यहाँ ढोका फुटाउनु लाग्यो। माइला मामा सर, के हो ढोका त आरपार हुन्छ कि क्या हो? अनि त्यही हो, हामी भर्खर आइपुग्यो भन्दा नि अघि नै आइपुगेको, त्यहाँलाई नानाहरूकोमा गएर भेटेर अनि आएको। अनि हिजोको भिडियो यहाँनिर पोस्ट गर्दैछु।
म तल गएर आउँदै।
कहाँ? ए हुन्छ हुन्छ सर। मामा चाहिँ हाम्रो क्रिस्चियन हुन्, अनि तल प्रार्थना गर्नु जानुहुने रे। अनि म यहाँ भिडियो अपलोड गर्दैछु हिजोको है, बेलुका राति।
यो पनि टिपेर लाउने।
अब बलेन अब त। अनि आजको वेदर त्यस्तै छ यार, कस्तो आएर मलाई सुतेको छैन, यत्तिकै बसेर छ। यहाँ शम्भु भाइ चाहिँ पुरै निभिसक्यो, तल मामा छ, यो सुँगुर यहाँनिर छ है। त्यो भिडियो अपलोड गर्दैछु, आज चाहिँ अपलोड हुन्छ यो भिडियो चाहिँ सिधै भोलि हो, अलिकति एक दिन लेट भयो, केही छैन। त्यही हो, आज यताउता घुम्यौँ, तल गएर मेरो ब्याङ्कमा पनि छिरेको थियौँ हामी है। फेरि ब्याङ्कमा नि गएको थियो, अलिकति काम पनि भयो त्यहाँनिर ब्याङ्ककोमा। बुढाको अकाउन्ट चाहिँ के भएछ भन्दाखेरि लिस्ट चाहिँ भइसकेको छ, तर म्यासेज चाहिँ आएको थिएन क्या होइन। म्यासेज आउँछ नि त, तपाईँहरूको यति यति ब्याङ्क नम्बर यस्तो हो भनेर, तर आएन। अनि मेरो पनि त्यहाँनिर अलिकति काम थियो, त्यहाँ मेरो पनि भइसकेको छ, अब अलिकति टाइम लाग्छ होला होइन। त्यही हो, भिडियो पोस्ट हुँदैछ, एकछिनमा आउँछ, हेर्नु होला। अहिले 5, 5:30 भएपछि अहिले त्यस्तै 8 बजीतिर पोस्ट हुन्छ लगभग, हेर्नु सक्नुहुन्छ। त्यही हो, नयाँ नयाँ मेम्बर जोइन हुँदैछ। त्यही हो ल सर।